नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा प्रस्तुति स्वर संगालो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, स्वर संगालो यहाँहरूले हरेक बुधबार राति 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण हरेक आइतबार दिनको 1 बजेदेखि 2 बजेसम्म मेरो साथमा सुन्न सक्नुहुनेछ। स्वर संगालोमा हामी नेपाली आधुनिक गीत गजलको क्षेत्रमा आफ्नो सुमधुर स्वर दिनुभएका एकजना गायक वा गायिकाको साङ्गीतिक तथा व्यक्तिगत जीवनको बारेमा चर्चा गर्ने गर्छौं र आजको लागि मैले एकजना गायिकालाई छनौट गरेको छु। उहाँ हुनुहुन्छ शोभा पाण्डे। हजुर, शोभा पाण्डेसँग आज हामी उहाँका जीवनका विभिन्न पाटाहरू केलाउनेछौँ र उहाँद्वारा नै स्वरबद्ध सुमधुर गीतहरू सुन्नेछौँ। शोभाजी, स्वागत छ यहाँलाई स्वर संगालोमा।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
हजुर, आज हामी स्वर संगालोमा यहाँको गीतहरू सुन्छौँ र यहाँका जीवनका विभिन्न पाटाहरू केलाउँछौँ।
हजुर,
यहाँको जन्मस्थान चाहिँ कहाँ?
मेरो जन्मस्थान रूपन्देहीको देवदह भन्ने ठाउँमा भयो।
हजुर
बाल्यकाल पनि त्यहीँ बित्यो, मेरो स्कुलिङ पनि त्यहीँ भयो र एसएलसी मैले त्यहीँबाट दिएँ, इन्टर लेभल पनि त्यहीँबाट पढेँ र ब्याचलर पढ्न चाहिँ बुटोल गएँ। ब्याचलर बुटोलबाट सकेपछि मास्टर पढ्नको लागि मास्टरको पढाइको सिलसिलामा काठमाडौँ आएँ।
हजुर, अहिले कहाँ पढ्दै हुनुहुन्छ? यहाँले कुन विषयमा मास्टर गर्दै हुनुहुन्छ?
हजुर, अहिले मेरो पढाइ दुईतिर छ भन्नुपर्छ। मास्टर यता एमबिएस शङ्करदेवमा छु, अध्ययन गर्दैछु र यता म्युजिक पनि एउटा सँगसँगैको पाटो भएको हुँदा एकाडेमिक तरिकाले पनि लैजाउँ न भन्ने सोच आयो, त्यस कारणले यता आरआरमा पनि बिमुस गर्दैछु।
हजुर, आरआर रत्नराज्य लक्ष्मी क्याम्पसबाट सङ्गीतमा स्नातक गर्दै हुनुहुन्छ, यता व्यवस्थापनमा स्नातकोत्तर गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर,
हजुर, यसरी पढाइ अगाडि बढिरहेको छ र साङ्गीतिक यात्रा पनि अघि बढिरहेको छ। अनि मातापिताको नाम यहाँको?
एकदमै thank you. बुवा आमालाई सम्झिन दिनुभयो। बुवाको नाम मेरो गणेश प्रसाद पाण्डे भनेर चिन्नुहुन्छ, आमाको नाम चाहिँ शान्ता पाण्डे।
हजुर
उहाँहरूको कान्छी छोरी हुँ म।
हजुर
म माथि तीनवटा दिदीहरू हुनुहुन्छ र एउटा दाई हुनुहुन्छ।
हजुर हजुर, कान्छी छोरी तपाईँ।
सबैभन्दा कान्छी चाहिँ म।
हजुर, हुन्छ, हामी आजको बसाइमा यहाँका जीवनका यस्तै विभिन्न पाटाहरू केलाउँछौँ, यहाँद्वारा नै स्वरबद्ध सुमधुर गीत सुन्छौँ। अहिलेलाई एउटा गीत सुनौ होला।
हजुर, एल्बममा एकदमै राम्रा गीतहरू रहेका छन्, त्यस कारणले नै मैले छनौट गरेकै गीतहरू छन् र त्यसैमध्ये पनि एकदमै मलाई मन परेको र अहिले बजारमा शङ्का एल्बम आइसके पछाडि श्रोता दर्शकहरूले धेरै माया गर्नुभएको, धेरै मन पराइदिनु भएको गीत फर्स्ट ट्र्याक मैलाई माया गर्ने भए मेरो यो भनाइ छ, म बाहेक कोही कसैको पनि हुन मनाइ छ।
हजुर
यो गीतमा चाहिँ निकै नै एकदमै नौलो किसिमको अहिले जुन सङ्गीतको क्षेत्रमा गीतहरू आइरहेका छन् त्योभन्दा अलिकति भिन्न किसिमको भावसहितको गीत रहेको छ जस्तो लाग्छ मलाई। डाक्टर कृष्ण हरि बरालले एकदमै नौलो किसिमलाई टपक्क टिपेर लेख्नु भएको छ र त्यसै किसिमको सङ्गीत गैरी सुरेशले दिनुभएको छ र त्यसै किसिमको एरेन्ज त्यो शब्द र सङ्गीतलाई एकदमै न्याय गर्ने तरिकाले सुमन केसीजीले एरेन्ज गर्नुभएको छ र त्यसलाई मैले मेरो लेभलबाट सक्दो कोसिस गरेर, सक्दो मेहनत गरेर न्याय दिने कोसिस गरेकी छु जस्तो लाग्छ। सुन्नेहरूलाई त्यो पूर्ण रूपमा पाउनुहुनेछ जस्तो लाग्छ मलाई। त्यो गीत सुन्छौँ हामी।
हजुर मित्रहरू, अहिलेलाई हामी यो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर फेरि शोभा पाण्डेसँग जोडिन्छौँ।
मैलाई माया गर्ने भई मेरो यो भनाइ छ, म बाहेक कोही कसैको पनि हुन मनाइ छ। हो म बाहेक कोही कसैको पनि हुन मनाइ छ। मैलाई माया गर्ने भई मेरो यो भनाइ छ, म बाहेक कोही कसैको पनि हुन मनाइ छ। हो म बाहेक कोही र सुन छुन मनाइ छ, हो हेर्न मनाइ छ, र सुन छुन मनाइ छ। म बाहेक कोही कसैको पनि हुन मनाइ छ, हो म बाहेक कोही कसैको पनि हुन मनाइ छ। सुख र दुःख बाँड्छु भने लौ दस्तखत गर, सुख र दुःख बाँड्छु भने लौ दस्तखत गर। मुखले भनेर मात्र त म मान्दिन है भर, मुखले भनेर मात्र त म मान्दिन है भर। हाँस्न मनाइ छ, एक्लै रुन मनाइ छ, हो हाँस्न मनाइ छ, एक्लै रुन मनाइ छ। म बाहेक कोही कसैको पनि हुन मनाइ छ। मैलाई माया गर्ने भई मेरो यो भनाइ छ, म बाहेक कोही कसैको पनि हुन मनाइ छ, हो म बाहेक कोही कसैको पनि हुन मनाइ छ, म बाहेक कोही कसैको पनि हुन मनाइ छ।
प्रस्तुति स्वर सङ्गालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गायिका शोभा पाण्डेको चर्चा गरिरहेका छौँ र उहाँद्वारा नै स्वरबद्ध सुमधुर गीतहरू सुनिरहेका छौँ। शोभाजी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। शोभाजी, पुनः स्वागत छ यहाँलाई स्वर सङ्गालोमा।
धन्यवाद।
हजुर, हामीले यहाँको बारेमा केही जानकारी लियौँ। बाल्यकाल कसरी बित्यो यहाँको?
हजुर, बाल्यकाल त्यस्तो एकदमै व्यापक, एकदमै त्यो हुन्छ नि छुट्टै किसिमको बितेन, सामान्य जो कोहीको बित्छ मेरो पनि त्यस्तै गरी बित्यो भन्नुपर्छ। सामान्य घर परिवारमा जन्मेकी छोरी, बुवा चाहिँ कलेज पढाउनुहुन्छ। मेरो बुवा चाहिँ इङ्ग्लिसको टिचर, लिट्रेचरै हो उहाँको पनि।
हजुर
घरमा त्यो एकाडेमिक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मान्यता मेरो घर परिवारको त्यो सोच भएको कारणले गर्दा हुन्छ नि हर समय पढाइ र अध्ययनमै त्यसैमै केन्द्रित हुनपर्छ भन्ने तरिकाले त्यो संस्कारमा हुर्किएँ, सामान्य सामाजिक परिवेशमा हुर्किएँ र त्यसै क्रममा स्कुलिङ भयो, एसएलसी दिएँ। खासै त्यस्तो एक्स्ट्रा भएन। सोच रहर एकदमै गीत गाउने रहर त थियो, तर त्यहाँनिर चाहिँ मेरो ठाउँमा त्यो सङ्गीत सिकाउने हुन्छ नि त्यो किसिमको वातावरण थिएन भन्नुपर्छ। त्यो गर्दाखेरि मैले सिक्ने अवसर चाहिँ पाइनँ, मात्र पढाइ मात्र।
हजुर, त्यसरी बाल्यकालमा गीत सङ्गीत भन्दा पनि पढाइलाई नै निरन्तर दिनुभयो।
एकदमै
र अनि गीत सङ्गीतमा रुचि चाहिँ कहिलेदेखि यहाँको?
गीत सङ्गीतमा म आफूलाई जान्दादेखि नै म एकदमै गीत सङ्गीतमा रमाउन थालेकी थिएँ जस्तो लाग्छ। किनभने जति बेला मैले आफूलाई सम्झिन्छु त्यो दिनदेखि मैले गीत, त्यो रेडियोमा बज्ने गीतहरू सुन्ने, लेख्ने, एकदमै सुन्न एकदमै हुन्छ नि सन्तुष्टि हुने, आत्मसन्तुष्टि हुने, गीत गाउन गुनगुनाउन पाएपछि संसारै प्राप्त गरे जस्तो त्यो फिल हुने। अनि रेडियोमा बाल गीतहरू बज्ने गर्थ्यो, त्यो गीतहरू पनि टिपेर मैले गाउने गर्थेँ। स्कुलमा पनि हाम्रो विकली प्रोग्राम हुन्थ्यो, त्यो विकली प्रोग्राममा चाहिँ मतलब त्यो कम्पिटिसन हुन्थेन, सो चाहिँ हुन्थ्यो, क्लास क्लासको सो हुन्थ्यो। त्यो सोमा चाहिँ मैले आफूले जानेको गीतहरू गाउने गर्थेँ। त्यसमा चाहिँ एकदमै स्याबासी दिनुहुन्थ्यो गुरुहरूले, हौसला प्रदान गर्नुहुन्थ्यो, मिठो छ स्वर भन्ने किसिमले त्यसरी तारिफ गर्नुहुन्थ्यो।
हजुर, त्यसरी साङ्गीतिक यात्रामा पनि यहाँ अगाडि बढ्दै आउनुभयो र अहिले शङ्का एल्बम बजारमा आएको छ। यो एल्बमले चर्चा बटुल्दै गरेको अवस्था छ, निकै सुमधुर गीतहरू रहेका छन्। कस्तो महसुस गरिरहनु भएको छ अहिले?
एल्बम गर्ने क्रममा हुन्छ नि अहिलेको समय यो एल्बम बजारमा आइसकेपछिको समयलाई मध्यनजर गरेर हेर्दा त्योभन्दा अगाडि जुन एल्बम गर्ने समय थियो त्यो समयमा यति ठुलो रेस्पोन्स पाउँछु जस्तो मलाई लाग्थेन, किनभने नव भएको कारणले त्यति धेरै महत्त्वाकांक्षा पनि मैले बोकेकी थिइनँ। यो ठुलो रेस्पोन्स एकदमै राम्रो छ भन्ने रेस्पोन्स पाउँछु भन्ने मलाई लाग्थेन। तर आज बजारमा आइसके पछाडि त्यो पूर्ण रूपमा शब्द सङ्गीतको त कुरै नगरौँ होइन, हाम्रा हस्तीहरू हुनुहुन्छ डाक्टर कृष्ण हरि बराल र गैरे सुरेश, उहाँहरूको कुरा गरेर जति कुरा गरे पनि कमी हुन्छ जस्तो लाग्छ मलाई। र मेरो सन्दर्भमा कुरा गर्दा चाहिँ जतिजनाले सुन्नु भएको छ, जतिजनाले भिडियो हेर्नु भएको छ, हरेक किसिमको रेस्पोन्स दिनुभएको छ, राम्रो छ भन्ने तरिकाले निरन्तरताको लागि पनि शुभकामना दिनुभएको छ। खुसी छु।
हजुर, र मित्रहरू अहिले हामी शङ्का एल्बमबाट अर्को एउटा सुमधुर गीत सुन्छौँ। यो गीतलाई स्वरबद्ध गर्नुभएको हो शोभा पाण्डेले, सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले र लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्ण हरि बरालले।
मेरो चरित्रमा शङ्का गर्ने तिमीको, मेरो चरित्रमा शङ्का गर्ने तिमीको। मेरो चरित्रमा शङ्का गर्ने तिमीको, तिमीको। म जे गरौँ, म जहाँ जाउँ, म जे खाउँ, म जे लाउँ, मेरो आफ्नो खुसी हो। मेरो चरित्रमा शङ्का गर्ने तिमीको, मेरो चरित्रमा शङ्का गर्ने तिमीको।
प्रस्तुति स्वर सङ्गालोमा पुनः स्वागत छ मित्रहरू। स्वर सङ्गालोमा आज हामी गायिका शोभा पाण्डेको चर्चा गरिरहेका छौँ। शोभा पाण्डे आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। शोभाजी, एउटा कुरो सोध्न छोटाएको छु, नसोध्नु पनि भन्छन्, जन्ममिति नसोध्नु भन्छन्, महिना र गते चाहिँ सोधौँ न।
एकदमै। हजुर, म जन्मेको महिना चाहिँ जेठ 15 गते।
हजुर, जेठ 15 गते यहाँको जन्म भयो।
हजुर, पछिल्लो समय आएर चाहिँ 15 गते गणतन्त्र दिवस पनि हामीले मनाउँदै आएका छौँ।
ओहो, मनाउँदै आइरहेका छौँ। हजुर, नेपालको इतिहासमा निकै महत्त्वपूर्ण दिन यहाँको जन्मदिनमै परेको छ अहिलेको सन्दर्भमा।
हजुर हजुर, जन्मदिनै पर्यो।
हजुर, र यहाँ विवाहित कि अविवाहित?
अविवाहित।
विवाह कहिले गर्ने?
अब त्यो समय आएपछि गर्नु पर्ला,
समय कहिले आउला त?
समयले नै बताउँछ।
समयले बताउँछ। कोही रोज्नु भएको छ?
छैन, त्यो सोच पछाडि म अहिले अलिकति पुगेकी छैन।
छैन, लाग्नु भएन। सङ्गीतको र अध्ययनकै पाटोमा बढी केन्द्रित हुनुहुन्छ।
एकदमै एकदमै एकदमै।
र आज हामी यहाँका जीवनका यसरी नै विभिन्न पाटाहरूको सन्दर्भमा कुराकानी गर्छौँ। गीत सङ्गीत त सुन्छौँ नै, फेरि एउटा गीत नै सुनौँ होला।
हजुर, एल्बममा तेस्रो गीत रहेको छ मन मान्दैन मन मान्दैन तिमी बिना, तिमी छैनौ मेरो वरिपरि, मान्छे कुरा काट्छन् थरी थरी, यो मनलाई कसरी बुझाउँ भन्ने तरिकाले त्यो किसिमको भावसहितको गीत रहेको छ।
हजुर
एकदमै मन परेको गीत हो मलाई र श्रोताहरूले सुनिसके पछाडि पनि यो गीतलाई एकदमै मन पराउनु भएको छ। त्यो गीत सुन्छौँ।
हजुर, र यो गीतलाई स्वरबद्ध गर्नुभएको शोभा पाण्डेले, सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले र लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्ण हरि बरालले। यो सुमधुर गीत तपाईँका लागि।
मन मान्दैन मन मान्दैन मन मान्दैन मन मान्दैन,
प्रस्तुति स्वर सङ्गालोमा पुनः स्वागत छ मित्रहरू। स्वर सङ्गालोमा आज हामी गायिका शोभा पाण्डेको चर्चा गरिरहेका छौँ र उहाँद्वारा नै स्वरबद्ध सुमधुर गीतहरू सुनिरहेका छौँ। शोभाजी, पुनः स्वागत छ स्वर सङ्गालोमा।
धन्यवाद।
र यो गीत सङ्गीतको क्षेत्रमा आउनको लागि कोही प्रेरक व्यक्तित्वहरू हुनुहुन्छ यहाँको? कसैको प्रेरणाले यहाँ आउनुभयो अथवा आफ्नो सानैदेखिको रुचिले आउनुभयो कि?
प्रेरणा भन्दा पनि सर्वप्रथम त म आफूलाई गीत गाउने रहरले उब्जाएको कुरा हो यो। एकदमै रहर लाग्ने, एकदमै खुसी लाग्ने गीत गाउन पाउँदा त्यो रहरले अगाडि बढाउँदै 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 यहाँसम्म आइपुगेकी हुँ। र घरमा चाहिँ मेरो त्यो साङ्गीतिक माहौलको कुरा गर्नु पर्दाखेरि गीतहरू चाहिँ सुन्नुहुन्छ होइन, अहिले पनि सुन्नुहुन्छ, परिवारले एकदमै गीत सुन्नुहुन्छ, मैले भन्दा म्याक्सिमम् गीतहरू सुन्ने गर्नुहुन्छ। तर सङ्गीतमै आबद्ध भएको परिवारमा कोही पनि सदस्य हुनुहुन्न। र दाईले, मेरो दाजुले चाहिँ कहिलेकाहीँ ट्र्याकमा गीतहरू गाउने गर्नुहुन्थ्यो। त्यो गीत गाउँदा गाउँदै दाईसँग अझै बढी नजिकपना हुन पुग्यो गीत सङ्गीतको पाटोले। म पनि सक्छु नि, म पनि गाउँछु नि भने दुईजना सँगसँगै गाउने गर्थ्यौँ। प्रेरणाको स्रोत भन्नुपर्दा चाहिँ परिवार नै भन्नुपर्छ।
हजुर, अनि गीत सङ्गीत यत्तिकै त गाइँदैन, सिक्नुपर्छ। गुरुहरू चाहिँ को को थाप्नुभयो यहाँले?
गीत सङ्गीत गाउने कुरा गर्दा चाहिँ सिकेर गाउने एउटा पाटो छ र नसिकिकन गाउने अर्को व्यक्तिहरू पनि हुनुहुन्छ। दुई थरी हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। एकातिर भनौँ न एउटा गीत सुन्ने बित्तिकै त्योभन्दा अझ बढी राम्रो, त्योभन्दा अझै बढी फिलमा गाउने व्यक्तिहरू हुनुहुन्छ, कति हुनुहुन्छ होइन। तर अर्को थरी हुनुहुन्छ एकदमै साधना गरेर, एकदमै अभ्यास गरेर गाउनुपर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यसो गर्दै गर्दा सिक्ने गुरुहरू मैले योभन्दा अगाडि चण्डी काफ्ले गुरुसँग मैले सिकेँ र अहिलेको समयमा मनोज राजलाई गुरु मानेकी छु र करण राज कार्की भन्ने हुनुहुन्छ।
हजुर, उहाँहरूसँग अहिले सङ्गीत सिकिरहनु भएको छ।
हजुर हजुर,
र राशि के यहाँका?
मेरो कुम्भ राशि।
कुम्भ राशि। यो शङ्का एल्बममा 5वटा गीत सङ्ग्रहित रहेका छन् होइन?
हजुर,
पहिलो रेकर्ड भएको चाहिँ कुन एक नम्बरकै गीत हो कि?
एल्बममा यस्तो मान्छे फेला परोस्, देख्न साथै मन परोस्, मैले सोचे भन्दा पनि उसले धेरै माया गरोस् भन्ने गजल रहेको छ।
हजुर
यो गजल बिम्ब 2 एल्बममा, कलेक्सन एल्बममा पनि आइसकेको थियो। यो गीत एउटै टिमले गरेको कारणले गर्दा चाहिँ हामीले शङ्कामा पनि समावेश गरेका हौँ। यसलाई प्रोडक्सन गर्यो बिन्दबासिनी म्युजिक प्रणालीले होइन, त्यसैले यस्तो मान्छे फेला परोस् पनि त्यसैले नै गरेको। त्यो सबै टिम, समग्र टिम एउटै भएको कारणले पनि हामीले समावेश गऱ्यौँ र त्यही गीत नै मेरो पहिलो गीत हो, गजल हो यो चाहिँ।
हजुर, त्यो पहिलो गीत रेकर्ड हुँदाखेरिको खुसी कस्तो थियो, त्यो शब्दमा व्यक्त गर्न सकिन्छ?
एकदमै शब्दमा पूर्ण रूपमा व्यक्त गर्न त सक्दिनँ होला, तैपनि भनौँ न भर्खर गीत गाउन एकदमै रहर गरेको व्यक्ति म। गीत राम्रो छ, एकदमै मिठो छ, खुसी छु एकातिर, र त्यो गीतलाई मैले कतिको न्याय दिन सक्छु भन्नेतिर अर्कोतिर चाहिँ अर्को चुनौती थियो। त्यहाँनिरको कम्बिनेसन हुन्छ नि, एउटा डर, एउटा खुसी, एउटा चुनौतीपूर्णको त्यहाँनिरको कम्बिनेसन चाहिँ एकदमै त्यो ठेक्न नसक्ने के, आत्तिने, भनौँ न खुसीले आत्तिएको पनि छ, डरले आत्तिएको पनि छ, सबै कुराको आतुरी होइन, डर, त्यो क्षण चाहिँ म एकदमै अहिले पनि म आफू फिल गर्न सक्छु कस्तो समयमा थिएँ भन्ने कुरा।
हजुर हजुर, र आज हामी यसरी नै यहाँका जीवनका विभिन्न सन्दर्भहरू केलाइरहेका छौँ, यहाँद्वारा स्वरबद्ध गीतहरू सुनिरहेका छौँ। अहिले गजलको पालो आए जस्तो छ।
हजुर, अघि उद्घोष गरिसकेकी थिएँ, यस्तो मान्छे फेला परोस्, देख्न साथै मन परोस्, यो गजल चाहिँ हामी सुन्छौँ।
हजुर, यहाँको पहिलो रेकर्ड भएको गजल हो यो।
हजुर, पहिलो रेकर्ड यो चाहिँ बिम्ब 2 एल्बममा पनि आइसकेको थियो।
हजुर, यो गजललाई लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्णहरि बरालले। आउनुहोस् मित्रहरू, प्रस्तुति स्वर सङ्गालोमा यो सुमधुर गजल सुनौ।
यस्तो मान्छे फेला परोस्, देख्न साथै मन परोस्। यस्तो मान्छे फेला परोस्, देख्न साथै मन परोस्। मैले सोचे भन्दा पनि यति गरोस् माया मलाई, यति गरोस्, यति गरोस् माया मलाई। मलाई दुख्दा झर्ने आँसु उसको आँखाबाट झरोस्, मलाई दुख्दा झर्ने आँसु उसको आँखाबाट झरोस्। मैले सोचे भन्दा पनि उसले धेरै माया गरोस्, उसले धेरै माया गरोस्। यस्तो मान्छे फेला परोस्, देख्न साथै मन परोस्।
प्रस्तुति स्वर सङ्गालोमा पुनः स्वागत छ मित्रहरू। स्वर सङ्गालोमा आज हामीले गायिका शोभा पाण्डेको चर्चा गरिरहेका छौँ र उहाँद्वारा नै स्वरबद्ध सुमधुर गीतहरू सुनिरहेका छौँ। शोभाजी, पुनः स्वागत छ यहाँलाई स्वर सङ्गालोमा।
धन्यवाद है।
हजुर, शङ्का एल्बम बजारमा आयो। यो एल्बममा नेपालका गीत सङ्गीत क्षेत्रका वरिष्ठ व्यक्तित्व डाक्टर कृष्णहरि बरालको शब्द रहेको छ। त्यसै गरी साङ्गीतिक क्षेत्रमा अत्यन्तै उच्च स्थानमा रहेको नाम गैरे सुरेशले यी सबै गीतहरूमा सङ्गीतबद्ध गर्नुभएको छ।
एकदमै।
यो तपाईँ भर्खरै नेपाली गीत सङ्गीतमा प्रवेश गर्दै हुनुहुन्छ, पहिलो एल्बम रहेको छ यहाँको, होइन? उहाँहरू जस्तो व्यक्तित्वले कसरी विश्वास गर्नुभयो होला? शोभा पाण्डेमा के देख्नुभयो होला गैरे सुरेश अनि डाक्टर कृष्णहरि बरालले?
वास्तवमा यो कुरामा म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु, किनभने उहाँहरू जस्तो व्यक्तिसँग अहिले सामान्य परिचयमा बस्न पाउनु पनि एकदमै ठुलो सपना होइन, त्यो सपना पुरा हुनु पनि ठुलै प्राप्ति हो जस्तो लाग्छ। त्यो समयमा मैले आफ्नो यो प्रोजेक्ट सम्पन्न गर्न पाएँ। त्यो सम्पन्न गर्न सिलसिलामा पनि कस्तो भने एउटा गायिका, सङ्गीतकार, गीतकारको रिलेसन नभएर एउटा पारिवारिक माहौलमा मैले हरेक कुरा, मैले नजानेका कुराहरू होइन हुन्छ नि, मलाई गाइडेन्स गर्दै त्यो किसिमबाट यो प्रोजेक्ट सम्पन्न भयो। एकदमै खुसी छु उहाँहरूप्रति। त मैले जति धन्यवाद, हार्दिकता मैले प्रकट गरे पनि पुग्दैन होला जस्तो लाग्छ होइन। म आफू एकदमै भाग्यमानी हो। एल्बममा धेरै किसिमका गीतहरू रहेका छन्। त्यो एल्बमको गीतहरू हेरिकन पनि अहिले गीतहरू हेर्दा चाहिँ धेरै श्रोताहरूले भन्नुभएको छ, तपाईँलाई नै हेरेर लेख्नु भएको सरले भन्ने कुरा गर्नुहुन्छ। त्यो भन्दा पनि वास्तवमा अहिलेको समयमा हुन्छ नि एउटा टिनेजर, एउटा जीवनसाथी खोज्दै गरेको व्यक्तिहरूको बिचमा रहेर त्यो फिल टपक्क टिप्नु भएको जस्तो लाग्छ। त्यो गीतहरू सुन्दाखेरि चाहिँ श्रोताहरूले पूर्ण रूपमा त्यो फिल चाहिँ पाउनुहुनेछ जस्तो लाग्छ मलाई।
हजुर, र मैले स्वर सङ्गालोको तयारीकै क्रममा डाक्टर कृष्णहरि बराललाई भेटेर शोभा पाण्डे कस्ती गायिका त भनेर सोधेको थिएँ। मित्रहरू, यतिखेर डाक्टर कृष्णहरि बरालको गायिका शोभा पाण्डेप्रतिको दृष्टिकोण पनि मैले यहाँहरूमाझ राख्दैछु।
अब शोभा पाण्डेलाई चाहिँ मैले अब धेरै पहिलेदेखि 12-14 वर्ष पहिलेदेखि चिनेको हुँ। उनी चाहिँ आरजे थिइन् रेडियो देवदाहमा पहिले, र त्यो मेरो बिम्ब एल्बम निस्केको बेलामा धेरै बजाउँथिन् रे। त्यही प्रसङ्गमा मेरो पहिले भेट भयो र काठमाडौँ आएर बसेर म्युजिक सिक्न थालेपछि उनीसँग निरन्तर भेट हुन थाल्यो। त्यही क्रममा अब गीत गर्नु पर्यो भन्ने सन्दर्भ उठ्यो र पहिले चाहिँ उनी म तिजको गीत गर्नु पर्यो, एउटा भिजुअल गर्नु पर्यो भनेर आएकी थिइन्। त्यसरी आउँदा चाहिँ मैले चाहिँ अब आफ्नै पैसाले गर्ने हो भने त्योतिर नलागेर आधुनिक गीतको गरे हुन्छ भने र ल त गर्ने भएर हामी काम गर्न थाल्यौँ। खासमा शोभाको आवाज चाहिँ एउटा भनौँ न मिठासपूर्ण आवाज छ र सिरियस गीत पनि र रोमान्टिक गीत पनि गाउन सक्ने सामर्थ्य मैले शोभामा पाएको हुँ र त्यो नभएको भए सायद म काम पनि गर्ने थिइनँ। र यस क्रममा चाहिँ काम गर्दै गर्दै जाँदाखेरि उनमा एउटा के थियो भने अब सिक्ने क्रम त जारी थियो, कति सिकेको भन्ने चाहिँ अब अलिकति सन्देह थियो र एउटा दुईटा तिनवटा चारवटा गर्दै गयौँ। गर्दै जाँदाखेरि उनको 5 किसिमको गीत छ, 3टा गीत 2टा गजल, र सबैमा चाहिँ उनको स्वर म्याच गरेको छ। यसरी रोमान्टिकमा पनि म्याच गर्नु र स्याडमा पनि म्याच गर्नु स्वर भनेको चाहिँ त्यो कुनै पनि गायक गायिका लागि एकदमै राम्रो र खुसीको कुरा हो। र मेरो जुन गीतहरू मैले गरेँ एकदमै उनले जज गरेर गाएकी छन्, सङ्गीत अनुसार त्यो बुझेर गाएकी छन्। त्यो एउटा वेदनाका गीतहरूमा उनले आफ्नो आँसुले शब्दलाई भिजाएर गाएको जस्तो चाहिँ अनुभव हुन्छ। जाति छौ जस्तो लाग्थ्यो रहेछौ तिमी नजाति गाउँदा भने, मनाइ छ गाउँदाखेरि या यस्तो मान्छे फेला परोस् गाउँदाखेरि त्यो रोमान्टिकपन हामी स्पष्ट रूपले देख्न सक्छौँ। र उनको जुन गायकी छ त्यसलाई अब सिक्ने ठाउँ त आफ्नो ठाउँमा छ, उनको नेचुरल जुन भोकल छ उनले उनलाई साथ दिएको छ र त्यसलाई जोगाएर अगाडि बढाउन सक्नुपर्छ। अहिले त म के भन्छु भने उनको भविष्य मात्रै होइन, यो शङ्का आइसकेपछि उनको वर्तमान पनि बलियो छ भन्ने म ठान्छु।
हजुर मित्रहरू, डाक्टर कृष्णहरि बरालको गायिका शोभा पाण्डेप्रतिको दृष्टिकोण यहाँले सुन्नुभयो। शोभाजी, डाक्टर कृष्णहरि बरालको नजरमा यहाँ निकै क्षमतावान गायिका हुनुहुँदो रहेछ। उहाँको जुन मूल्याङ्कन छ, एउटा एल्बम यहाँको बजारमा आएको छ, डाक्टर कृष्णहरि बरालको मूल्याङ्कनलाई भावी दिनमा यहाँले कसरी त्यो मूल्याङ्कनलाई कायम राख्नुहुन्छ?
पक्कै पनि यो कुरा पनि एकदमै चुनौतीको कुरा हो मेरो लागि। अघि सन्दर्भ जोड्दै हुनुहुन्थ्यो, कुन कुराले यत्रो ठुलो हस्तीहरूले तपाईँ नयाँ भएकै कारणले पनि उहाँहरूले यसरी विश्वास गर्नुभयो भन्ने कुरा जोड्दै हुनुहुन्थ्यो। पक्कै पनि जब मैले यस्तो मान्छे फेला परोस् गजल गाएँ बिम्ब 2मा, त्यति बेलाको समयमा नै सरले एकदमै स्वर राम्रो छ भन्ने तरिकाले मलाई हौसला प्रदान गर्नुहुन्थ्यो र त्यो गीत गाइसके पछाडि मैले तीजको गीत गाउने भनेर त्यसरी सरसँग आएकी थिएँ। तर समय चाहिँ अब यो तीजको गीत सिजनल भन्दा सदाबहार हुने गीत गर्नुपर्छ भन्ने तरिकाले मलाई सजेस्ट गर्नुभयो र त्यो सजेस्ट मैले माने। त्यसो भन्दै गर्दा सरले एल्बम गर्ने क्रममा एकदमै स्वर राम्रो छ, एकदम धैर्य गर्न सक्छौ, एकदमै मेहनती छौ भन्ने तरिकाले हर दिन, आजको दिन पनि त्यो भन्नुहुन्छ। त्यही नै हो जस्तो लाग्छ। एकदमै मलाई विश्वास गर्नुको कारण ममा जे जे छ, मेरो स्वर मन पराउनुहुन्छ, मेरो मेहनत गर्ने बानी चाहिँ मन पराउनुहुन्छ, त्यही नै विश्वास हो जस्तो लाग्छ। र एल्बम आइसकेको छ र उहाँहरूको नाम रोशन गर्नको लागि जुन नाम उहाँहरूको लेभलमा छ त्यसको लागि त मैले कहीँ कतै मैले गाएको गीतले अलिकति त्यो हुन्छ नि, मैले रोशन अझै थप त गर्नु नै पर्यो, त्यसमा चाहिँ ठुलो चुनौती देख्छु म पनि।
हजुर, त त्यो चुनौती पुरा गर्न सक्षम हुनुहोस्, हामी कामना गर्छौँ। आगामी दिनहरूमा तत्काल आउन लागेका केही छन् यहाँको साङ्गीतिक कृतिहरू अथवा नयाँ गीतहरू रेकर्ड हुने क्रममा छन् कि कसो छ, तयारीमै हुनुहुन्छ कि?
हजुर, तयारीमा छन्, अलिकति तयारी हुँदैछन् र तयारीमा पनि छन्। र एल्बमकै सन्दर्भमा कुरा गर्दा शङ्का एल्बम आयो र शङ्का एल्बममा मात्र सीमित हुन्छ शोभा भनेर चाहिँ नबस्दिनु होला। म साङ्गीतिक कोसेलीहरू मैले लिएर आउनेछु। सकेसम्म एकदमै राम्रा सृजनाहरू ल्याउने कोसिसमा रहन्छु म, एकदमै निरन्तर सङ्गीतमै रहन्छु र अर्को एल्बम पनि ल्याउने तयारी म गरेकै छु र हेरौँ अब समयले साथ दियो, सबै कुराले साथ दियो भने म छिटै ल्याउँछु। र एउटा गीत कम्पोज पनि भइसकेको छ, डाक्टर कृष्णहरि बरालकै गीत हो, महेश खड्का दाईले सङ्गीत गर्नुभएको छ, गजल हो।
हजुर, कस्तो छ अलिकति सुनौ न, एक शेर सुनौ।
हुन्छ, मैले एकदमै व्यापक तरिकाले सुनेकी त छैन, तर पनि थोरै गुनगुनाउँछु।
खोज्दैमा प्यार तिम्रो सधैँ कायल भई म त, हो खोज्दैमा प्यार तिम्रो सधैँ कायल भई म त। दिन्थ्यौ के के दबाई, दिन्थ्यौ के के दबाई, घायल भई म त, घायल भई म त।
हजुर, कहिलेसम्म हामीले सुन्न पाउँछौँ?
सम्भवतः छिटै नै सुन्न पाइएला।
हजुर, र हामी स्वर सङ्गालोको अन्तिममा पनि आइपुगेका छौँ। अन्तिममा मैले सोध्न छुटाएका भन्नुपर्ने कुरा केही छ कि?
फर्स्ट अफ अल त रेडियो सिटीलाई एकदमै धन्यवाद दिन्छु र दाईलाई एकदमै धन्यवाद दिन्छु, मलाई यसरी टाइम दिनुभयो, यत्रो लोकप्रिय कार्यक्रममा मलाई यसरी टाइम दिएर बोलाउनु भयो, एकदमै आभारी छु। र एल्बममा धेरै राम्रा गीतहरू रहेका छन्, मैले त्यो भन्नुभन्दा पनि सुनेपछि थाहा हुन्छ। हरेक किसिमका राम्रा पक्षहरू छन्, सुनिदिनु होला, सुन्नु भएको छ, मन पराइदिनु भएको छ, अझै पनि सुनिदिनु होला। कस्तो लाग्छ, मनपर्छ मनपर्छ भनिदिनु होला, कस्तो किसिमले मन पर्दैन त्यो पनि रेस्पोन्स गरिदिनु होला भन्छु। कुन किसिमले मन पर्दैन त्यो किसिमले मलाई भनिदिनु भयो भने भोलि आउने सृजनामा मैले त्यो सुधारेर म आउन सक्छु, त्यो भन्न चाहन्छु। र यो एल्बमको शङ्का एल्बम जसले सुनेर अहिलेको यो कार्यक्रम सुनेर साथ दिनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र यो शङ्का एल्बम सम्पन्न गर्न मलाई डाक्टर कृष्ण हरि बराल, गैरे सुरेश हुन्छ नि, यो टिम, बिन्दबासिनी टिम, यहाँहरूले मलाई जति सपोर्ट गर्नुभयो, जति विश्वास गर्नुभयो, उहाँहरूप्रति एकदमै आभारी छु।
हजुर मित्रहरू, आज स्वर सङ्गालोमा हामीले गायिका शोभा पाण्डेको चर्चा गऱ्यौँ, उहाँद्वारा नै स्वरबद्ध गीत गजलहरू सुन्यौँ। आजको लागि भने प्रस्तुति स्वर सङ्गालोको निर्धारित समय सकिन लागेको छ। शोभा पाण्डेका आगामी दिनमा अझ सुमधुर गीत गजलहरू सुन्न पाइयोस् यही कामना गर्दै अन्तिममा शोभा पाण्डेद्वारा स्वरबद्ध एउटा सुमधुर गजल, यो गजललाई सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले, लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्ण हरि बरालले। यो सुमधुर गजल यहाँहरूमा छोड्दै आजको लागि भने प्रस्तुति स्वर सङ्गालोबाट म हरिराम पौडेल र आजका हाम्रा अतिथि शोभा पाण्डे बिदा चाहन्छौँ। भोलि फेरि यसै बेला प्रस्तुति सङ्गीत सङ्गालो लिएर उपस्थित हुने नै छु। नमस्कार।
नदेख्नु पर्थ्यो त्यो रूप, देखेर पोल्यो छाती। नदेख्नु पर्थ्यो त्यो रूप, देखेर पोल्यो छाती। जाति छौ जस्तो लागेथ्यो, रहेछौ तिमी नजाति। जाति छौ जस्तो लागेथ्यो, रहेछौ तिमी नजाति। जुन तारा टिपी तिमीलाई ल्याएर दिन्छु भन्थ्यौ, जुन तारा टिपी तिमीलाई ल्याएर दिन्छु भन्थ्यौ, जुन तारा टिपी तिमीलाई ल्याएर दिन्छु भन्थ्यौ, ल्याएर दिन्छु भन्थ्यौ। जुन तारा होइन आकाश, जुन तारा होइन आकाश, खसाइदियौ म माथि। जाति छौ जस्तो लागेथ्यो, रहेछौ तिमी नजाति। जाति छौ जस्तो लागेथ्यो, रहेछौ तिमी नजाति। सोचेको भन्दा भिन्न, देखेको भन्दा भिन्न, को भन्दा भिन्न, देखेको भन्दा भिन्न, सोचेको भन्दा भिन्न, देखेको भन्दा भिन्न, नहुन् कसैका प्रेमी तिमी झैँ यति घाती, नहुन् कसैका प्रेमी तिमी झैँ यति घाती। जाति छौ जस्तो लाग्थ्यो रहेछौ तिमी नजाति, जाति छौ जस्तो लाग्थ्यो